कपनको बखुन्चे खोला खुब बिजोग यहाँ तरकारी बजार। यो काठमाडौँ नगर महानगरपालिका वार्ड नम्बर 6 र बुढानिलकण्ठ नगरपालिका वार्ड नम्बर 10 को सिमानामा पर्ने कपन खोला हो। यसमा वर्षौंदेखि प्रशस्त बजेटहरू पनि आइराखेको छ र बजेट आउँदै गर्दा पनि यो खोलालाई व्यवस्थित गर्न सकिराखिएको छैन। अब अहिले पनि हेर्नुभयो भने यहाँ स्कुल जाने बस भर्खरै जबरजस्ती यो खोलाबाट गयो। कति धराप छ बसभरि विद्यार्थीहरू बोकेर गइराखेका थियो। अब के हो यसको समाधान? अहिलेसम्म कसको कमजोरीले किन यस्तो भइरहेछ केही बुझ्न सकेको छैन। राजधानीको महानगरको बोर्डरमा साँच्चै भन्यो भने यो आधा खोला महानगरमै पर्छ। त्यो महानगरको चाहिँ स्थिति यस्तो छ भने देशका अन्य ठाउँहरूमा यो बर्खामा कस्तो अवस्था होला सहजै अनुमान गर्न सकिन्छ। यसमा सम्बन्धित जो कोहीको ध्यान तुरन्त जाओस् भनेर म अनुरोध गर्न चाहन्छु। यो पारिपट्टिबाट महाकालतिरबाट आउने मानिसहरू कपन मिलन चोकतिर जान लागि पर्खेर बसिराख्नु भएको छ। कार पनि एउटा देखिराख्नु भएको छ जुन तर्न नसकेर त्यहीँ अड्केर बसिराखेको छ। यसै गरी यतापट्टि हेर्नुभयो भने अब कपन मिलन चोकबाट महाकाल साइडपट्टि जानेहरूको यो जमातै छ। प्रहरी जवानहरू पनि हुनुहुन्छ, तर उहाँहरू पनि के नै गर्न सक्नुहुन्छ। उहाँहरूले बरु त्यहाँ कोही जबरजस्ती पस्न खोज्ला भनेर उहाँहरूलाई रोक्नको लागि उहाँहरू बसिराख्नु भएको छ। एकदमै दयनीय अवस्था छ। यो कसको कारणले गर्दा यस्तो किन भइरहन्छ? नेपालमा यस्तो किन भइरहन्छ? बजेट त्यत्तिकै खर्केर जान्छ, खेर जान्छ, तर जनताको अत्यावश्यक कुराहरूमा कसैको पनि ध्यान नपुगेको जस्तो देखिएको छ। यसमा चाहिँ को कसले के गर्नुपर्ने हो, जति सक्दो चाँडो यथाशीघ्र यस्तो व्यवस्था होस् भनेर म अनुरोध गर्छु। अब यहाँ एउटा अर्को बस तर्ने क्रममा छ। अब यो बस पनि तरेको हामी हेरौँ, यहाँ अगाडि आएर बसिराखेको छ। यो तर्ने हिम्मत गर्नु कति जोखिम मोलेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। केही गरी भन्नु त यो बस यो खोलामा तर्ने क्रममा कुनै किसिमको अप्रिय दुर्घटना भयो भने यो भित्र थुप्रै विद्यार्थीहरू हुनुहुन्छ, पेसेन्जरहरू हुनुहुन्छ, उहाँहरूको के अवस्था होला सहजै अनुमान गर्न सकिन्छ। हेर्नुहोस्, यो बसले प्रयास गर्दैछ एउटा छेउबाट। पानी रोकिएको पनि अब करिब करिब आधा घन्टा भइसकेको छ। पानी रोकिएको आधा घन्टापछि पनि यो खोला यसरी आइरहेको छ भनेपछि यसको मुहानबाटै आज धेरै ठुलो बाढी आएको हुनुपर्छ, धेरै ठुलो पानी परेको हुनुपर्छ र बाढी आइरहेको छ। अनि अब फेरि यो बस धन्यवाद, धन्य धन्य ड्राइभरलाई जबरजस्ती गरेर भए पनि लानुभयो। तर यो हाम्रो यसै गरी ज्यानको आहुति दिँदै ज्यानलाई जोखिममा राखेर कहिलेसम्म हामी नेपालीहरू बाँच्नुपर्ने हो? यसको जिम्मेवार को?